जीवनमा मुक्तिको काम पुरा हुनुपर्छ। सुरु भएको छ, पुरा भएको छैन। जे पनि कुरा सुरु भएको छ है प्रिय हामी विश्वासीको, कति अब भयो सक्यो भन्न नसम्झिनु होला। बाइबलमा धेरै कुराको सुरुवात, हरेक कुरा सुरुवात मात्रै छ। जस्तै हामीले हृदयमा विश्राम पायौँ तर पूर्ण विश्राम आउनै बाँकी छ। हाम्रो यात्रा सुरु भयो तर गन्तव्यमा पुगेका छैनौँ। हामीलाई आत्माको के गर्नुभयो, बैना गर्नुभयो, तर के भएको छैन, धनी पूर्जा आएको छैन। आत्माको बैना चाहिँ भयो तर धनी पूर्जा आएको छैन। धनी पूर्जा नआउन्जेल आत्माको बैना भयो भयो अब मलाई भनेर हुँदैन। हामी निश्चिन्त बस्नु हुँदैन। हामीले त धनी पूर्जा हात पारुन्जेल हामी मेहनत गर्नुपर्छ, सचेत हुनुपर्छ। हो, हाम्रो प्रभुले काम सुरु गर्नुभयो, पुरा गर्नुभएको छैन। धेरै कुराको हाम्रो स्टार्ट मात्रै छ सबै कुरा। हामी त्यो मध्यम भागमा आइपुगेका छौँ सायद होला, मध्य बिन्दुमा, कोही कोही अन्तिम बिन्दुमा आइपुग्न आँट्नु भयो होला। त्यो प्रभुले थाहा छ त्यो हाम्रो आत्मिकी जीवनको नाप, यात्रा, सेवा कसको पुरा हुँदैछ, कसको मध्य भागमा छ, कसको भर्खर सुरु हुँदैछ, सबै उहाँलाई थाहा छ। त्यो सबै कुरा पुरा भएको छैन। हामी चालचलन र भक्तिमा त हतारिनु अरे, सुध्रिनु, ठिक छैन जिन्दगी सुधारिहाल्नु, हाम्रो मनपर्ने जीवन छैन प्रभुको नजरमा, ठिकठाक गरिहाल्नु। विश्वासी विश्वासीमै ठेस हुन्छ है प्रिय, आफ्नैहरूद्वारा ठेस हुन्छ, ठोकर आउँछ, आफ्नैहरूद्वारा ठेस खानेहरू धेरै बढ्छन् यो अन्तिम दिनमा। अनि आफ्नैहरूले प्रभुलाई अपनाउन सक्दैनन्, राम्रो चाल सुधार्न सक्दैनन्, जीवन सुधार्न सक्दैनन्, अनि उनीहरूको जीवनमा प्रभुले काम गर्न सक्नुहुन्न।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
मलाई त सुरुमा त के पनि शङ्का लाग्यो भने क्रिस्चियनहरूले मोहनी लाउँछन् अरे, कतै मलाई पनि मोहनी लाएन क्या हो भन्ने भयो। त्यस्तो सुरु अब त्यस्तो हुन्छ नि, हल्ला फैलाउँछ नि, नजानु है तिनीहरूको केही नपढ्नु भनेर मान्छेले हामीलाई सिकाएका छन् पहिलेदेखिको। नछुनु, नपढ्नु, तिनीहरूको त्यो बाइबल नहेर्नु भनेर सिकाएको। मलाई पनि कता कता शङ्का लाग्यो क्या, त्यहाँभित्र यति अर्कै भयो क्या। म आँगन टेक्ने बित्तिकै लेउै लेउ लागेको जेठको महिनामा झरी परेको समयको, त्यतिखेर झरी अलिक चाँडै परेको थियो क्या हो, लेउै लेउ परेको ठाउँमा मैले त्यो आँगनमा पाइला टेक्ने बित्तिकै पनि मेरो जीवनमा के भयो, त्यो घरमा अहिले त्यहाँ प्रभुको घर छैन अहिले, मैले प्रभु पाएको ठाउँमा पछि सारियो आफ्नै निजी जमिन किनेर। अनि त्यो प्रकारले त्यो ठाउँमा मैले प्रभु किन त्यहाँ मलाई रमाहट भयो, किन आनन्द भयो, त्यहाँ केही पनि त छैन हेर्दा त, तर किन रमाइयो म, मेरो हृदय किन रमाहटले गदगद भयो भन्दा मेरो हृदय प्रभुको उपस्थितिभित्र पस्यो। यसो हामीले प्रिय सङ्ख्या, बिल्डिङ, महल हेर्नु छैन, प्रभुको उपस्थिति छ छैन मुख्य त्यो। मेरो हृदयमा प्रभु आएर बस्नु भएको छ छैन, आफूलाई जाँच्दै आफूलाई हेर्दै बस्नु सक्नु भएको छैन भने के कारणले बस्नु सक्नु भएको छैन मेरो मनमा, मैले कसरी प्रभुलाई हृदयमा बसालौँ? यहाँ आउनुहोस् न, कसलाई मैले हृदयमा बसालेको छु भन्छ बाइबलमा। हृदयमा बसाल्न सक्नु पर्यो, हामीले प्रभुलाई हृदयमा बस्ने वातावरण दिन सक्नु पर्यो। आउनुहोस् त, आउनुहोस् त, यहाँ फिलेमोनको किताब आउनुहोस् त, फिलेमोनको किताब यहाँ त्यो पद मैले हृदयमा के गरेको छु, बसालेको छु भन्छ। एकछिन हृदयको टुक्रा चाहिँ भनेको रहेछ, अर्को ठाउँ बसालेको छु भन्ने शब्द छ। एकैछिन है, मेरो हृदयमा बसालेको छु भन्ने शब्द कहाँ छ? एकैछिन, मेरो हृदयमा बसालेको छु भन्ने शब्द छ। मेरो हृदय प्रभुमा शीतल पारिदेऊ। यहाँ छ, अर्को ठाउँमा छ होला हो। मेरो हृदयमा तिमीहरूलाई मैले के गरेको छु, बसालेको छु भन्नुहुन्छ क्या।
प्रभुको दास पावलले नि हो, कुन मण्डलीलाई हो थाहा छैन, तिमीहरूलाई चाहिँ मैले मेरो हृदयमा बसालेको छु। यसर्थ हामीले पनि प्रभुलाई हृदयमा बसाल्नुपर्छ। उहाँले पनि हामीलाई हृदयमा बसाल्न चाहनुहुन्छ। उहाँको मनसँग हामी एक हुन चाहन्छौँ, तर पनि पापसँग चाहिँ उहाँ के कुनै हालतलाई पनि मिल्न सक्नुहुन्न। परमेश्वर चाहिँ पापसँग चाहिँ कुनै प्रकारको सम्झौता हुँदैन प्रभुसँग। त्यही भएर पापलाई चाहिँ घृणा गर्नुहुन्छ उहाँले। त्यही भएर पाप, अधर्म, अशुद्धपन चाहिँ तपाईँ हाम्रो हृदयबाट के हुनुपर्छ? हट्नुपर्छ। यहाँ त्यो पद कहाँनिर छ? मैले मेरो हृदयमा तिमीहरूलाई के गरेको छु? बसालेको छु भन्ने शब्द छ। तर त्यो नभेटे पनि केही छैन। अब त्यतातिर नजाउँ। पाउनुभयो मलाई सहायता गर्नुहोस् कसैले हो, पाउनु भएन केही छैन है, केही छैन। कति पाउनुभयो भने भनिहाल्नुहोस् है। त्यो त ती छ, हृदयको टुक्रा र हृदय शीतल पारिएका छन् भन्ने, तर हृदयमा, मेरो हृदयमा बसालेको छु भन्ने शब्द छ आज। किनभने हामी वासस्थान अथवा प्रभुलाई बसाउने बोलाउने सन्दर्भमा हामी कुराकानी मनन गर्दैछौँ है। मेरो हृदयमा बसालेको छु भन्ने शब्द छ। तर जो त्यता त्यो नखोज्नुहोस् अहिले। अब हामी अगाडि बढौँ। अनि विशेष गरी हामीले हाम्रो हृदयमा, हजुर पुरानोमा चाहिँ हो, त्यसैमा हृदयमा बसालेको छु। पुरानो अनुवादमा त्यो फिलेमनको उसमा रहेछ, जे होस् केही छैन। अब हामीले यो कुरालाई अहिले अब नहेरौँ। अब हामीले हेर्दैछौँ प्रभुलाई चाहिँ तपाईँ हामीले पक्का हृदयमा बोलायौँ भने हाम्रो जिन्दगी सुधार हुँदै हुँदै जान्छ, सुध्रिँदै जान्छ। जस्तै बेथानीको घर पनि के भयो, प्रभुलाई उनीहरूले स्वागत गरे, उनीहरूको घर लथालिङ्गै थियो। टुहुरो घर कस्तो हुन्छ, आमा बाबु बिनाको घर कस्तो हुन्छ, हामी साथमै भएका हाम्रा छोराछोरी त कस्तो हुन्छन् अहिलेको जमानामा भने आमा बाबु नभएको घरको छोराछोरीको हालत कस्तो हुन्थ्यो। त्यस्तो घरमा प्रभु आएर के गर्नुभयो, त्यो घरलाई बिस्तारै बनाउँदै बनाउँदै लानुभयो। अनि जक्कैको घरमा मुक्ति आयो, त्यो घरमा मुक्ति आयो। पहिले मुक्ति आयो भन्नु भएन प्रभुले, तिम्रो घरमा आएर म बस्न चाहन्छु भन्नुभयो। उनले स्वागत गरे। प्रभुलाई स्वागत गर्ने बित्तिकै ज्योतिमा आयो जक्कै। जक्कै ज्योतिमा आइसकेपछि उसले भित्रका आफूले गरेको अधर्म देख्न थाल्यो। अनि अधर्म देखेपछि त्यो कुरालाई स्वीकार गर्यो, मानिलियो। अनि बल्ल प्रभुले के भन्नुभयो, यो घरमा आज मुक्ति आएको छ। यो कुरालाई याद गर्दै हाम्रो जीवनमा पनि पक्का मुक्तिको काम पुरा हुनलाई चाहिँ प्रभु आएर बस्नुपर्छ। प्रभुको वचन, प्रभुको उपस्थितिद्वारा हाम्रो हृदय अवस्थालाई हामीले देखेको हुनुपर्छ। काहीँ मैला छ, काहीँ हृदयको खलडी, बाइबलमा हृदयको खलडी पनि भन्छ। हाम्रो बाइबलमा काहीँ हृदयमा खलडी छ, खलडी भनेको काम नलाग्ने कुरा, त्यो काम नदिने कुरा, मिल्काउनु पर्ने कुरा, त्यो खलडी छ भने त्यो खलडी हाम्रो निकाल्नुपर्छ प्रभुको सहायता र दयाद्वारा। अनि प्रभु आएर हाम्रो हृदयमा के गर्नु छ, बास बस्नुहुन्छ। हेर्नुहोस् है, अनि प्रभु आएर बस्नु चाहिँ सबैभन्दा ठुलो कुरो के हो भन्दा आनन्दको रमाहटको भरपुरी हो क्या त। त्यसका लागि चाहिँ तपाईँ हामीले कतिवटा अवस्थामा संसारमा पनि एउटा पवित्र जीवन व्यतीत गर्नु भनेको चाहिँ अलग भएर, अलगिएर साँडगाँठ गर्नुपर्ने कतिवटा कुराहरू, बाहिरी कुराहरू होला तर ती कुरादेखि अलग भएर आफूलाई जोगाएर, जसरी सियोन बाबेलसँग बसेको रहेछ, छुट आफैलाई भनेर आफैलाई छुटाउन लगाएर कतिचोटि तपाईँ हामी छुट्दा, जस्तै लुत र अब्राम छुट्दा पनि कति नमिठो भयो नि, हो कि सँगै काका भतिज, तर नछुटी नहुने भयो, हो, अलग नभई नहुने भयो। अब युसुफबाट, आफ्ना दाजुभाइबाट युसुफ पनि अलगिए, अलग नभई नहुने भयो। हागार, अब्रामबाट हागार र इस्माइल निकालिनै पर्यो, पीडासहित बिदा दिनु पर्यो, अलग नभई हुँदै भएन। तर तपाईँ हामी कतिचोटि अहिले अर्कै भाषा हाल्छौँ क्या, फुट्यो टुट्यो कोनि के भयो भन्छ कि है। तर कतिपय परिस्थिति यस्ता आउँछन् मण्डलीमा, त्यतिखेर आफूलाई सेपरेट राख्नु, अलग राख्नु चाहिँ महिमा हुन्छ प्रभुको, है, महिमा हुन्छ। जस्तै छोराले षड्यन्त्र रच्यो आफ्नै बाबुको विरुद्धमा। अब त्यहाँ छोरासँग बाङबाङ र बुङ गर्दै लड्दै राजा बस्न सक्थे, छोरालाई प्रहार गर्न सक्थे, किन राजासँग सम्पूर्ण अधिकार थियो। तर पनि राजा चाहिँ रुँदै बरु निस्केर गए, जेसुकै गरोस् अब गरोस्। तर पछि फेरि प्रभुले के गर्नुभयो? राजालाई फर्काइ ल्याउनु भयो। अब्सालोम र दाउदको कथा हो यो, घटना हो यो, सत्य घटना हो यो। हेर्नुहोस् त, कतिचोटि तपाईँ हामी अलगिँदा, कतिचोटि हामी सेपरेट हुँदा प्रभुको महिमा पो हुन्छ। त्यो रुमल्लिएको शिक्षामा, रुमल्लिएको भिडमा रुमल्लिनुभन्दा हामी आफूलाई जोगाउनु, जस्तै यहाँ प्रभुले पनि आफ्नो साँचो स्वरूप देखाउनलाई पब्लिकलाई देखाउन सक्नुहुन्थ्यो नि प्रभुले। हेर्नुहोस् है, एउटा कुरा अचम्म कुरा छ बाइबलमा, भिड थियो त्यहाँ प्रभुलाई पछ्याउने, तर आफ्नो साँचो स्वरूप म को हुँ भनेर देखाउनलाई तिनजनालाई अलग्गै लिएर जानुभयो। यहाँ अलग्गै लिएर जानुभयो भन्छ। आउनुहोस् त्यो पदलाई पढौँ, मर्कुसको किताब। यो चाहिँ पवित्रता है, बाइबलको पवित्रता चाहिँ यो हो। हामीले अघि प्रस्थान 25:8 पढ्यौँ नि, तिनीहरूले पवित्र स्थान बनाउन्, त्यहाँ म बास बसौँ। अनि मर्कुस हामी आउनुहोस् त, मर्कुसको किताब यहाँ आउनुहोस् त, मर्कुस 9 अध्याय हुनुपर्छ, आउनुहोस् त, मर्कुस 9 अध्यायको हामी पढौँ। 9 अध्यायको यहाँ एकछिनै त्यो शब्द छ, अलग्गै भन्ने शब्द एकछिनै, हजुर 9:2 पद, त्यो शब्द लु पढौँ त, 2 पद।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई लिएर तिनीहरूलाई अलग्गै एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानु
अनि 6 दिनपछि यूहन्नालाई लिएर पहाडमाथि एकान्तमा लैजानुभयो।
अनि तिनीहरूको सामु उहाँको रूप परिवर्तन भयो।
पत्रुस, याकूब, यूहन्ना तिनजनालाई लिएर उहाँ अलग्गै एकान्तमा जानुभयो। त्यहाँ त भिड थियो प्रभुको पछि अघि पछि, तर अलग्गै जानुभयो। अनि उहाँले आफ्नो सबैको सामने देखाउन सक्नुहुन्थ्यो नि प्रभुले, किन देखाउनु भएन भन्दा एउटा पवित्रतालाई ध्यान दियोस् भनेर, अलगपनलाई ध्यान दियोस् भनेर, भिडभाडको पछि माहौल हेरेर विश्वासी मेरा छोराछोरी नकुदोस् भनेर। कति तपाईँ हामी माहौल हेरेर हिँड्छौँ नि, कतिले सेवा पनि माहौल हेरेर सेवा गर्छ होइन, सत्यतामा होइन, माहौललाई ध्यान दिन्छ कतिले, माहौल जस्तो सुकै होस्, तर प्रभु र हाम्रो सम्बन्ध, प्रभु र हाम्रो एउटा घनिष्ठता नाता कसरी हुन्छ तपाईँ हामीले कायम राख्न चाहिँ हामी कतिचोटि अलग बस्नुपर्ने हुन्छ। यहाँ अलग्गै लिएर जानुभयो प्रभुले। अनि लुकाको किताबमा अर्को ठाउँमा भनेको छ, प्रार्थना गर्दै गर्दा अनि अलग्गै लगेर गएर प्रार्थना गर्नुभयो। यसर्थ कतिचोटि हामीले प्रार्थनामा पनि बाधा बिना बाधा प्रार्थना गर्ने ठाउँ, समय, वातावरण रोज्नुपर्छ। त्यही भएर हामी मण्डलीमा आएर किन प्रार्थना गरेको भन्दा हामीलाई कतिपय अवस्थामा बाधा हुन्छ, बाहिरी बाधा, शरीरको बाधा, कतिवटा कुरामा त्यो कुरालाई पक्का छिचोलेर आएर त्यो माथि त्यो कुरालाई छोडेर आएर अलग्गै एकान्तमा प्रार्थनामा प्रभुसँग रहनु, यो तपाईँ हामीलाई आवश्यक छ। यसो त यो अलगपनलाई भन्छ बाइबलले, विश्वासीको अलगिपन भनेकै पवित्रता हो। त्यो चोखो चिटिक्क भएर आउनु मात्रै पवित्रता, त्यो बाहिरी पवित्रता हो। तर भित्री पवित्रता पापसँग अधर्मसँग नरुमलिएर आफूलाई जोगाएर अलग्गै राखेर प्रभुको निम्ति जिउनुलाई भन्छ पवित्र जीवन जिउने व्यक्ति। अनि जब पवित्रता हुन्छ त्यहाँ के हुन्छ? आज प्रभुको उपस्थिति हुन्छ। अनि हाम्रो जीवनमा कतिवटा कुरा दुर्बलता कमजोरता होलान्, ती कुरालाई प्रभुले बनाउँदै बनाउँदै, जसरी जक्कैको जीवनलाई बनाउनु भयो, बेथानीका मार्था मरियम लाजरसको जीवनलाई बनाउनु भयो, होइन? प्रभुलाई हामीले बनाउन चाहिँ दिनुपर्छ, फेरि सुधार्न चाहिँ दिनुपर्छ। यहाँ भन्छ नि, यहाँ बाइबलमा ताड्न आयो भने पनि नि, यहाँ के भन्छ प्रभुको दास दाउदले, मैले ताडना भोगेँ, दुःख भोगेँ कि म भलाइ नै भयो, असलै भयो। त्यसो ताडना आउन पनि दिनुहुन्छ, दिनु हामीलाई प्रभुले ताडना दिन चाहनुहुन्छ भने हामीले त्यसका लागि पनि धन्यवाद चढाउनुपर्छ प्रभुलाई। यहाँ अयुबले भन्नुहुन्छ धन्य हो त्यो मान्छे भन्छ, पहिला अयुबको किताब 5 अध्यायमा पढौँ त। अयुब 5 अध्याय। यसो हामीले प्रभुलाई काम गर्न चाहिँ दिनुपर्छ तपाईँ हाम्रो हृदयमा, क्या त प्रिय? तब मात्रै हामी आउनुहोस् त। अयुब 5 अध्याय, अयुब 5 अध्यायको हामी पढौँ, 17 पदलाई पढिदिनुहोस्। 17 पद हेर, धन्य हो त्यो मानिस
हेर, धन्य हो त्यो मानिस जसलाई परमेश्वरले सुधार्नुहुन्छ।
जसलाई परमेश्वरले सुधार्नुहुन्छ, यसकारण
यसकारण सर्वशक्तिमानको ताडनालाई तुच्छ नठान।
सर्वशक्तिमानको ताडनालाई तिमीहरूले के नगर, तुच्छ नठान। कतिचोटि तपाईँ हामी ताडनामा भएर जानुपर्छ, वेदनामा भएर जानुपर्छ है। अनि हामी जब त्यसरी जान्छौँ, हामीलाई सुधार्नु हुँदो रहेछ, प्रभुले सुधार्नुहुन्छ भन्ने शब्द राखेको छ। अनि हाम्रो जिन्दगीमा सबै प्रकारको सुधार प्रभुले के गर्नु छ, गर्नुहुन्छ। तर हामीले प्रभुलाई आउने मौका दिनु पर्यो। प्रभुलाई हाम्रो हृदयमा बोलाउनु मात्रै होइन, प्रभुलाई आउने मौका र स्वागत गर्नु पर्यो। प्रभुले हाम्रो जिन्दगीलाई बनाउँदै बनाउँदै लानुहुन्छ। यसै घरेलु सेवाले त हाम्रो परिवार बन्छ प्रिय। परिवार बन्नु नै मण्डली बन्नु हो। कहिल्यै मण्डलीमा सङ्गति नआउने मान्छे पनि घरमा सेवा राख्दा के हुन्छ? हाम्रो एकजना बडा हुनुहुन्थ्यो सुनादा सिधा लाइनमा, हाम्रो रूपस भाइले चिन्नुहुन्छ, हाम्रो गीता गुरुआमाको श्रीमान क्या हुनुहुन्थ्यो। जिन्दगीमा सङ्गति नआउने विश्वासी त विश्वासी है फेरि, तर अब सङ्गतिमा नआउने विश्वासीको जिन्दगी त अर्कै हुन्छ। अब त्यो विश्वासीलाई पनि सङ्गतिको प्रबन्ध चाहिँ केले गराउँदो रहेछ भन्दा घरेलु सेवाले गराउँदो रहेछ क्या। घरमा सेवा राखिदिएपछि त बस्नै पर्यो कि भाग्नु पर्यो लाजरस जस्तै, होइन भने त बस्नु पर्यो। बसेपछि प्रभुको उपस्थितिमा बसेपछि त प्रभुको काम त भइहाल्छ। अन्त्यमा उनले पनि साँचो प्रस्ताव गरेर तयारी भएर प्रभुमा जाने मौका प्रभुले दिनुभयो। यसो त प्रिय हो, हामीले घरमा सङ्गति राख्नु कति आशिषमय हुन्छ। वरिपरिकोले मन नपरे पनि सुन्छन् क्या, हेर त्यो हल्ला गर्ने पार्टी आयो ए त्यसलाई त भनेर भन्ने भए पनि, हल्ला गर्ने पार्टी भने पनि हामीलाई निन्दै गरे पनि बाइबलमा के भनेको छ, चाहे बहानामा चाहे सत्यतामा, चाहे कसैले हामीलाई सताउनका लागि प्रचार गर्छन्, कसैले हामीलाई उन्नतिको लागि प्रचार गर्छन्, कष्ट दिन्छन् कतिले, तर पनि वरिपरिकोले के पाउँछन्, सुन्ने मौका केही न केही कुरा पाउँछन्। हो, घरमा कहिले नआउनेले पनि सङ्गतिमा बस्ने मौका पाउँछन्। घरेलु सेवाको त कति धेरै पो फाइदा छ त है, कति धेरै फाइदा छ। आज त मेरो श्रीमतीको पालो अरे हौ भन्ने भएपछि पनि कहिले सङ्गति नआउने मान्छे पनि कहाँ छ त तेरो पालोको सेवा, लु जो म पनि जान्छु भन्ने आउँछ, अथवा लु झोला बोका बोका फल्नाका बाबु भन्दै लिएर आउन पनि मिल्छ, एउटा न्यु हुन्छ, चाहे बहानामा होस् चाहे सत्यतामा। यसो घरेलु सेवा, घर घरमा राखिने सेवा, प्रभुलाई हाम्रो हृदयमा बोलाउने सेवा, परिवारमा बोलाउने सेवा, मण्डलीमा बोलाउने सेवा, अनि यो सेवा अनि हाम्रो मण्डली, हाम्रो हृदय, हाम्रो परिवार ठिकठाक हुनलाई प्रभुको अत्यन्त जरुरत पर्छ। अनि प्रभु आएर बस्ने वातावरण तपाईँ हामीले मिलाउनुपर्छ। हाम्रो मनका खलडी भन्छ त्यो पदलाई, अघि पनि सन्दर्भ आउँदै थियो, हाम्रो मनको खलडीलाई फ्याँक्नुपर्छ। आउनुहोस् त्यो पदलाई पढौँ, मनमा भएको अशुद्धतालाई आउनुहोस् त्यो पदलाई पढौँ। यर्मियाको किताब 4 अध्यायको 4 पद पढिदिनुहोस्। यर्मियाको किताब 4 अध्यायको 4 पद, यर्मियाको किताब 4 अध्यायको 4 पद।
हे यहूदाका मानिसहरू
हे यहूदाका मानिसहरू
र यरूशलेमका बासिन्दाहरू, परमप्रभुका निम्ति आफ्नो खतना गर
र यरूशलेमका बासिन्दा हो, परमप्रभुका लागि आफ्नो खतना गर,
र आफ्नो हृदयका खल्तीहरू हटाऊ,
आफ्ना हृदयका खलडीहरू हटाओ,
नत्र त तिमीहरूका कामहरूको दुष्टताले गर्दा
नत्र त तिमीहरूको कामहरूको दुष्टताले गर्दा
मेरो क्रोध आगो झैँ निस्किजाला र कसैले निभाउन नसक्ने गरी जल्ला।
आगो चाहिँ निस्किजाला, कसैले निभाउन नसक्ने गरी प्रभुको क्रोधको आगो जल्छ। यसो हाम्रो मनको अशुद्धपनलाई चाहिँ हामीले हृदयको खतना भनेको, हृदयको खलडी भनेको काम नलाग्ने हृदयमा भएको मैला चिजलाई जब हामी काटी फाल्छौँ, निकाली फ्याँक्छौँ है, तब चाहिँ यहाँ नभए होइन भने चाहिँ परमेश्वरको क्रोध तपाईँ हामीले पनि के, यहाँ त कसलाई भनेको छ सम्बोधन? यही यहुदाका मानिस र यरूशलेमका मानिसहरू भनेको प्रभुकै जनलाई भनेको यो कुरा। अब यो संसारमा अहिले तपाईँ हामीलाई थाहा छ, संसारमा युद्ध चर्किँदैछ, घमासान युद्ध हुँदैछ इरान र इजरायल बिचमा है। अहिले त इजरायलको धेरै आत्मरक्षा प्रणाली भएकोले गर्दा, प्रतिरक्षा प्रणालीको हतियारहरू भएको कारणले गर्दा उसले अहिले कतिवटा कुरालाई निषेध बनाउँदैछ। तर बाइबलले भनेको छ इजरायल यति साह्रो ध्वस्त हुन्छ, रहल भाग मात्रै बाँकी रहन्छ, बचेको भाग मात्रै बाँकी रहन्छ। कति बच्छ प्रभुले बचाउनुहुन्छ, जतिलाई बचाउनुहुन्छ। अनि त्यस्तो अवस्थामा भएर इजरायल जानुपर्छ अन्तिम दिनमा। अब अहिले इरान र इजरायल अहिले लगातार घमासान लडाइँ पर्दैछ, अन्तिम दिन छ। अब प्रभुको वचन पुरा हुँदैछ। अब हामी आफूलाई तयार हुने, आफ्नो निम्ति ठिकठाक गर्ने, बाइबलले भन्छ हामीले आफूलाई हतार सहित हाम्रो चालचलन सुधार्नु पर्छ भन्छ। हाम्रो चालचलन बिग्रिएको छ भने हतारसहित सुधार्नु, ढिलो नगर्नु, आलेटाले नगर्नु सुधार्नलाई। अब भोलिदेखि पर्सिदेखि अलिक तयारी हौँला भनेर हुँदैन। हामी प्रभुको निम्ति तयारी हुनलाई चाहिँ हतारिनु अरे। हामीले प्रभुको निम्ति जिउन अथवा प्रभुको योग्य जीवन जिउनलाई चाहिँ हतार गर्नु भन्छ। त्यो पद पनि पढौँ। अब कतिवटा कुरा हतार गर्दा पाप गर्छ भन्छ बाइबलले कि, तर सुध्रिने कुरा बनाउने कुरामा चाहिँ छिटो गर्नु अरे। मेरो जीवन ठिक छैन, मैले छिट्टै तयार पारिहाल्नुपर्छ, सुधार गरिहाल्नुपर्छ चालचलन। मेरो चालचलन राम्रो छैन, चालचलन ठिक गरिहाल्नुपर्छ। मेरो बेहोरा राम्रो छैन, बेहोरा ठिक गरिहाल्नुपर्छ। हो, पढौँ त्यो बदला पनि आउनुहोस्। यसो त यो सेवाले चाहिँ हामीलाई बनाउँदै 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 लान्छ। घर बनाउँछ, परिवार बनाउँछ, जक्कैको जिन्दगी बनायो, बेथानीको परिवार बनायो। हेर्नुहोस् त, हामीलाई पनि बनाउँदै बनाउँदै जान्छ यो कुरालाई। अनि यसरी त हामीले प्रभुलाई घर घरमा बोलाउनुपर्छ, स्वागत गर्नुपर्छ। पढौँ त्यो पदलाई, पहिलो दोस्रो पत्रुस 3 अध्याय, 3 अध्यायको हामी पढौँ, 3 अध्यायको हामी पढौँ 19 पद, 19 पद, 19 पद, 3 अध्यायको, सरी 19 होइन, 11 पद, 11 पद पढिदिनुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 11 पद।
जब यी सबै कुराहरू पग्लिने छन्,
यी सबै कुराहरू पग्लने छन्,
तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै
परमेश्वरको दिनको आगमनको बाटो हेर्दै,
र त्यसका निम्ति हतारिँदै तिमीहरू सम्पूर्ण पवित्र चालचलन र भक्तिमा कस्तो किसिम किसिमका मानिसहरू हुनुपर्छ।
त्यसका लागि हतारिँदै पवित्र चालचलन, चालचलन र भक्तिमा कस्तो किसिमको मान्छे हुनुपर्छ। हेर्नुहोस् त, हामी चालचलन र भक्तिमा त हतारिनु अरे, सुध्रिनु, ठिक छैन जिन्दगी सुधारिहाल्नु, हाम्रो मनपर्ने जीवन छैन प्रभुको नजरमा, ठिकठाक गरिहाल्नु। जब हामीले यो प्रकारले जब ठिकठाक गर्छौँ, प्रभु आउँदा हामी धोकामा पर्नु पर्दैन। होइन भने हृदयमा खलटी बोकेर, हृदयमा अशुद्धता बोकेर यरूशलेम र यहुदाका मान्छेहरूलाई भन्दै हुनुहुन्छ प्रभुले। अघि यर्मियाको किताब पढ्यौँ, नभए मेरो क्रोध निस्केला है। यस्ता त यो कुरालाई याद गर्दै यसरी नै हामी घर घरमा, परिवारमा, मण्डलीमा प्रभुलाई स्वागत गरौँ, बोलाउँ, प्रभुलाई हाम्रो जीवनमा काम गर्न दिउँ है। प्रभुले हाम्रो जीवनमा उहाँलाई काम गर्न दिउँ। उहाँले काम गर्न पाउनु भएन भने त्यो हुँदैन, फेरि काम गर्न सक्नुहुन्न। बाइबलमा लेखेको छ, त्यो ठाउँका मान्छेले उहाँलाई अपनाउन, स्वागत गर्न सकेनन्, आदर गर्न सकेनन् र त्यो ठाउँमा उहाँले सामर्थ्यको काम गर्नु भएन भनेर लेखेको छ। त्यो पद पनि पढिहालौँ, सन्दर्भ आयो। यसर्थ हामी हाम्रो जीवनमा पनि प्रभुलाई काम गर्न दिएनौँ भने नि हाम्रो जीवनमा सामर्थ्यको काम केही पनि हुँदैन। पढौँ, यो कुरा कहाँ छ? लुकाको किताबमा छ कि? आउनुहोस् त एकछिन है। त्यो ठाउँमा के गर्न सक्नु भएन प्रभुले? सामर्थ्यको काम गर्न सक्नु भएन। कहाँ छ हजुर? कति भन्नुभयो? आउनुहोस् त, मत्तीको किताब 13 अध्याय, 13 अध्यायको हामी पढौँ यहाँ त उल्टो ठेस पो खायो अरे, आफ्नैहरू आफ्नै गाउँमा आफ्नै ठाउँमा उनीहरूले ठेस खाए। पढौँ त्यो पदलाई, आफ्नै मुलुकमा आउनुभयो भन्छ। पढौँ 54 पद, पहिला पढौँ त 54 पद,
अनि आफ्नो मुलुकमा आएपछि।
यति नै पढौँ। उहाँ चाहिँ आफ्नो मुलुकमा आउनुभयो अरे। अनि पढौँ अब 56 देखि,
अनि तिनका बहिनीहरू
एकछिन होइन, 57 रहेछ। अब आफ्नो मुलुकमा आउँदा चाहिँ आफ्नाहरूले अपनाएनन्, विश्वास गरेनन्। अनि के भयो? 57 देखि पढिदिनुहोस्।
अनि तिनीहरूले उहाँमा ठेस खाए।
अनि तिनीहरूले उहाँमा ठेस खाए,
तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो देश र आफ्नो घरमा बाहेक अरू कहीँ पनि भविष्यवक्ता आदररहित हुँदैन।
भन्नुभयो बाहेक अरू काहीँ पनि भविष्यवक्ता आधाररहित हुँदैनन्। 58 पद,
तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नुभएन।
अविश्वासले गर्दा सामर्थ्यका कामहरू गर्न सक्नु भएन, उल्टै ठेस खाए, आफ्नैले ठेस खाए। यसो त अहिले पनि विश्वासी विश्वासीमै ठेस हुन्छ है प्रिय, आफ्नैहरूद्वारा ठेस हुन्छ, ठोकर आउँछ, आफ्नैहरूद्वारा ठेस खानेहरू धेरै बढ्छन् यो अन्तिम दिनमा। अनि आफ्नैहरूले प्रभुलाई अपनाउन सक्दैनन्, राम्रो चाल सुधार्न सक्दैनन्, जीवन सुधार्न सक्दैनन्, अनि उनीहरूको जीवनमा प्रभुले काम गर्न सक्नुहुन्न है। अनि क्रोधको दिनमा तपाईँ हामी फेरि त्यो क्रोधको भागीदार बन्नुपर्छ। प्रभुले हामीलाई जोगाउन्, तयार गरून्। जसरी मरियम, मार्था, लाजरसको घर कति दामी घर बन्यो, कस्तो एउटा विजयी घर बन्यो, एउटा मण्डलीको एउटा बिउ नक्सा, त्यही घर परिवारबाट मण्डलीको नक्सा देख्न सकिन्छ भने आफ्नो वरदान अनुसार हेर्नु न, मरियमको वरदान, लाजरसको वरदान, मार्थाको वरदान, उनीहरूले वरदान बिचमा कसैले एकअर्कालाई गनगन गरेको छैन। चुपचाप उनीहरूले प्रभुलाई स्वागत गरेर प्रभुको सेवा गरिरहेको हामी पाउँछौँ है, गरिरहेको हामी पाउँछौँ। यो कुराबाट हामी थाहा पाउँछौँ किन त्यो घरलाई विजयी घर बनाउनु भयो प्रभुले। जक्कैलाई सुधार्नुभयो प्रभुले, जक्कै पक्का बनिए, त्यो घरमा मुक्ति आयो। त्यही कारण तपाईँ हाम्रो घर पनि घर घरमा राख्ने घरेलु सेवाद्वारा हाम्रो जीवनमा मुक्तिको काम पुरा हुनुपर्छ। सुरु भएको छ, पुरा भएको छैन। जे पनि कुरा सुरु भएको छ है प्रिय हामी विश्वासीको, कति अब भयो सकियो भन्न नसम्झिनु होला। बाइबलमा धेरै कुराको सुरुवात, हरेक कुरा सुरुवात मात्रै छ। जस्तै हामीले हृदयमा विश्राम पायौँ, तर पूर्ण विश्राम आउनै बाँकी छ। हाम्रो यात्रा सुरु भयो तर गन्तव्यमा पुगेका छैनौँ। हामीलाई आत्माको के गर्नुभयो? बैना गर्नुभयो, तर के भएको छैन? धनी पूर्जा आएको छैन। आत्माको बैना चाहिँ भयो, तर धनी पूर्जा आएको छैन। धनी पूर्जा नआउन्जेल आत्माको बैना भयो भयो अब मलाई भनेर हुँदैन। हामी निश्चिन्त बस्नु हुँदैन। हामीले त धनी पूर्जा हात पारुन्जेल हामी मेहनत गर्नुपर्छ, सचेत हुनुपर्छ। हो, हाम्रो प्रभुले काम सुरु गर्नुभयो, पुरा गर्नुभएको छैन। धेरै कुराको हाम्रो स्टार्ट मात्रै छ सबै कुरा। हामी त्यो मध्यम भागमा आइपुगेका छौँ सायद होला, मध्य बिन्दुमा, कोही कोही अन्तिम बिन्दुमा आइपुग्न आँट्नुभयो होला। त्यो प्रभुले थाहा छ त्यो हाम्रो आत्मिकी जीवनको नाप, यात्रा, सेवा कसको पुरा हुँदैछ, कसको मध्य भागमा छ, कसको भर्खर सुरु हुँदैछ, सबै उहाँलाई थाहा छ। त्यो सबै कुरा पुरा भएको छैन। पुरा भयो भनेर ढुक्क भएर बस्ने कुरा छैन है। हाम्रो जीवनमा त्यो मैले लेखिरहेको छु कि यहाँ के के चाहिँ ऊ भयो अरे क्या, हामी पढौँ त त्यो पदलाई पनि। यसो हामीले त्यही भएर हामी सेवा गरिरहनुपर्छ। लर्खरिँदै धर्मरिँदै दुर्बल कमजोर हुँदा हुँदै पनि प्रभुको नजिक गइरहनुपर्छ, आइरहनुपर्छ। हामी यहाँ असल काम सुरु गर्नुभयो प्रभुले, पुरा गर्नुभएको छैन। मगनी भयो, हाम्रो बिहा भएको छैन। मुख्य कुरा हाम्रो बिहा भएको छैन। मण्डलीसँग प्रभुको विवाह भएको छैन, मगनी मात्रै हुँदैछ। त्यो बिहा नगरुन्जेलसम्मको अवधि कति हामी तयारी हुने अवधि हो। मगनी भयो, बिहा भएको छैन। असल काम सुरु भयो, पुरा भएको छैन है। अनि बैना भयो, पास भएको छैन, धनी पूर्जा आएको छैन है। पवित्र आत्माको बैना, यो सबै बाइबलमा छ। विश्राम भयो हृदयमा, विश्राम, पूर्ण विश्राम आएको छैन। दौड सुरु भयो तर हामी गन्तव्यमा पुगेका छैनौँ। सबै कुरा हाम्रो के छ, वर्तमान अवस्थामा हामी जिरहेका छौँ यो परिस्थितिमा। तर हामी हाम्रो हरेक कुरा हामीले पुरा गर्नलाई चाहिँ हामी सचेत हुनु पर्यो, होसियार हुनु पर्यो।
है। यो कुरा याद गर्दै यसरी नै प्रभुलाई हामीले घर घरमा बोलाउने सेवा गरिरहनुपर्छ। तपाईँको क्षमता छैन भने पनि जे छ त्यही अनुसार पनि तपाईँले प्रभुलाई बोलाउनुहोस्, घरेलु सेवा राख्नुहोस्। अनि अर्को म जाँदा जाँदै एउटा कुरा भन्न मलाई इच्छा लाग्यो। हाम्रा दाजुभाइहरू कतिजना हुनुहुन्छ, दिदीबहिनीहरू पनि, हाम्रो एकछिन सानो काम छ तल कनानमा, हाम्रो यो सेवा सकेर कतिजना भ्याउनुहुन्छ त्यहाँ हाम्रो पन्साउने। पहिला त दाजुभाइहरू थुप्रो बस्थे सेवाघरमा, अनि लुगा धुन पनि जे भने पनि बाहिर भित्र बलको काम डाङडुङ भइहाल्थ्यो। अब यसलाई प्रभुको घरमा त्यस्ता दाजुभाइहरू आफ्नै गरी खान गए, कोही विदेश गए, कोही कहाँ गए, गर्नु पनि पर्छ। कोही अल्मलिएर त बस्नु भएन कि पूर्ण जीवन जिन्दगी जिएर सुम्पेर बस्नु पऱ्यो, होइन भने कि एउटा न एउटा थोक त गर्नु पऱ्यो। तर पहिला चाहिँ हाम्रो त्यस्तो थियो, सजिलो थियो सबै कुरा। अब अहिले कति बल भएको दाजुभाइहरू दिदीबहिनीहरू पाइँदैन होइन। त्यही भएर तपाईँहरू कतिजनालाई बोझ हुन्छ, सहायता गर्न चाहनुहुन्छ। त्यहाँ हाम्रो कलर आज लाउने काम भइरहेको छ, त्यो कारणले गर्दा त्यहाँ सामान पन्साउने र थन्क्याउने अब पर्सिको सेवाको लागि तयारी गर्नुपर्ने भएकोले गर्दा हाम्रो कतिवटा कुरा छ। हाम्रो भाइ मिकाको पनि इलेक्ट्रिकको पनि त तार लथालिङ्ग भएको छ होइन। अनि कतिवटा कुराहरू हामीले पुरा गर्नु परेको छ है। अनि त्यसका लागि तपाईँहरू कोही सेवा सके पश्चात, यहाँ चियापानी भए पश्चात तपाईँहरूलाई बोझ छ, तपाईँहरू आउन सक्नुहुन्छ है। अनि हाम्रो त्यहाँ थानको मुनको काम धेरै छ। अनि यो कुरा याद गर्दै यसरी नै हामी प्रभुको काममा लागिरहौँ, प्रभुलाई बोलाइरहौँ, हाम्रो जिन्दगीमा नमिलेका कुरा मिल्दै जाउन्। किन हामी त सबै कुरा त पुरा भएको छैन, हाम्रो त सबै कुरा स्टार्ट मात्रै भएको छ, सुरु भएको छ तर पुरा भएको छैन। पुरा गर्न चाहिँ हामी अन्त्यसम्म के हुनुपर्छ, स्थिर भएर प्रभुमाथि भरोसा गर्दै अन्त्यसम्म यही प्रकारको प्रयत्न देखाउँ भन्छ बाइबलले। त्यो पद पढेर चाहिँ हामी सेवालाई अन्त्य गरौँ। आउनुहोस् हिब्रूको किताब, हिब्रू 3 अध्याय, हिब्रू 3 अध्याय हामी पढौँ, हिब्रू 3 अध्यायको हामी पढौँ, हिब्रू 3 अध्यायको हामी पढौँ, 6 अध्यायको रहेछ, 6 अध्यायको हामी पढौँ 11 पद, हिब्रू 6:11।
तर हामी चाहन्छौँ।
हामी
अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पुरा निश्चयताका निम्ति
चाहन्छौँ तिमीहरूमध्ये हरेकले यो आशा, जुन आशामा प्रभुले बचाउनु भयो, बोलाउनु भयो, नियुक्ति गर्नुभयो, सेवा दिनुभयो, सङ्गति दिनुभयो, यो आशाको पुरा निश्चयताको निम्ति अन्त्यसम्म
अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ।
यही प्रकारको प्रयत्न देखाऊ। हेर्नुहोस् त, यही प्रकारको कोसिस, प्रयत्न, प्रयास हामीले देखाइरहनुपर्छ। प्रभुले हामीलाई दया गरून्, यो कुरालाई याद गरौँ। हुन्छ, प्रभुले हामीलाई सहायता गरेका हुन्।